मेरो युट्युब च्यानलमा जुडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक, फ्याफुल्ला, नमस्कार। म लोपेन टासी छोपेल। सर्वप्रथम त हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्छु। यो भिडियोमा चाहिँ मैले योगफलसँगै चार पाँचवटा क्वेसन टिपेको छु, आन्सर दिनेछु। आउनुहोस्, हामीले भिडियोलाई सुरु गरिहालौँ। बिहीबार बैशाख 31 गते, मे 14 तारिक, छेपा निसु चाप्दुन अर्थात् टिबेटन तेस्रो महिनाको 27 गते, तिथि द्वादशी। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम चाहिँ आगो खाम वर्ग, गडेल वर्ग। योग कस्तो छ त यो दिनमा भन्दाखेरि योग चाहिँ छु लुङ, जल वायु, यो दुईवटा भेट भएको योग परेको छ। प्रतिकूल योग भनेर भन्छौँ हामीले यसलाई। निसी जे भनेर भनेको छ, आफन्तहरू आफूदेखि एकदम टाढिने, शत्रु भएर जाने हो, त्यस्तो हुन्छ अरे। अझ यहाँ के भनेको छ लाइनमा भन्दाखेरि चाहिँ, अनि त्यो लाइनमा चाहिँ हामी आफन्त, आफ्नो इष्टमित्र अथवा आफ्नो आमा बुबा छोराछोरीहरू बिचमा पनि कोही अर्को आएर चाहिँ त्यसरी चुक्ली लगाइदिएर, एक अर्कामा कुरा लगाइदिएर, नराम्रो नराम्रो कुराहरू लगाइदिएर चाहिँ अनि भट्काइदिएर चाहिँ त्यसरी टाढो बनाइदिने, छुट्याइदिने त्यस्तोहरू हुन्छ भनेर चाहिँ भनिएको छ। यहाँ भनेको कुरा चाहिँ मैले तपाईँहरूलाई भनेको हो। अर्को चाहिँ यहाँनिर दुख भनेर परेको छ। अनि दुख ला डाओ जम्बे सङ भनेर भनेको छ। दुख परेको बेलामा चाहिँ शत्रुहरू हटेर जाने, हामी निरोगी हुने हो, त्यस्तोहरू हुन्छ भनेको हो। अनि अर्को चाहिँ यो दिनमा बाक भनेर परेको छ। अर्थात् यो दिनमा हामीले विवाहहरू गर्नु हुँदैन, वेडिङहरू सेरेमोनीहरू गर्छन् त्योहरू गर्नु हुँदैन, मगनी गर्नु जानु भएन, यता अब बुहारीलाई भित्राउनु भएन, त्यो कामहरू गर्नु हुँदैन। यति चाहिँ परेको रहेछ। अर्को चाहिँ नक्षत्र चाहिँ कस्तो छ भन्दाखेरि नक्षत्र चाहिँ ठुमे भनेर छ। यो नक्षत्र राम्रो नक्षत्र हो। यहाँनिर के भन्दैछ भन्दाखेरि एकदम चाँडै, एकदम भद्र, एकदम राम्रो है, हो त्यस्तो प्रकारको नक्षत्र। यो नक्षत्रको बेलामा चाहिँ हामीले गरगहनाहरू किन्नुको लागि राम्रो रहेछ। गरगहनाहरू किन्नु छ भने किनिहाल्नु पर्ने रहेछ यतिखेर। खेलकुदतिर यसो भागीदारहरू लिने, अनि खेतीबारीहरू हामीले रोप्ने ओर्ने, खेतीबारी किन्ने है, त्यसको लागि राम्रो। हामीले चाँडै गर्नुपर्ने कामहरू छ भने गर्नुको लागि राम्रो हो भनेर चाहिँ नक्षत्रले बताएको छ। योग राम्रो छैन रहेछ, नक्षत्र राम्रो छ। कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रै छ। किन भन्दाखेरि छेपा निसु चाप्दुन अर्थात् टिबेटन महिनाको अनि 27 गते पऱ्यो। यो टिबेटन महिनाको 27 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ केवा फेल पनि बढेर जान्छ भनेर भनेको छ। हो, त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। अब यो भयो यो फल सम्बन्धी कुराहरू है, छोटो छोटो कुराहरू एकदमै हामीलाई चाहिँदो मात्रै यहाँनिर राख्यो भने तपाईँहरूलाई पनि बुझ्नु सजिलो। अनि मैले ठिक्कै यहाँ जति बताएको छु त्यति मात्रै राख्ने हो। अब भने मैले क्वेसनको आन्सर दिँदै जानेछु। सबैभन्दा पहिला चाहिँ विपना गुरुङ भनेर हुनुहुँदो रहेछ। टासी देलेक लोपेनला, डाकिनीको ध्यान साधना गर्नु त भन्नुभयो, तर हामीले गुरुहरूबाट वाङ लुङ नलिएकोले पनि ध्यान साधना गर्नु मिल्छ कि मिल्दैन? यदि मिल्छ भने त्यो पनि बताइदिनुहोस् न लोपेनला, धेरै बुझ्न मन लागेको छ भनेर चाहिँ भन्नुभएको छ। तपाईँहरूले यसो ध्यान साधना चाहिँ गर्दै गर्नुभयो भने तपाईँहरूलाई प्र्याक्टिस हो भन्ने कुरा हो नि त। तपाईँहरूले सुरुमा चाहिँ प्र्याक्टिस त्यो पढ्दै गर्नुभयो भने होइन, यो डाकिनीको भयो, अरू कुनै पनि तपाईँहरूले पाठहरूलाई चाहिँ पढ्दै गर्नुभयो भने चाहिँ पछि गएर वाङ लुङ दिनुहुने बेलामा त्यतिखेर थाप्नुभयो भने अनि सजिलो भयो नि त। एकैचोटि वाङ लुङ थाप्नुभयो भने माथिबाट भनेको कुरा पनि हामीले बुझ्दैन, बुझ्नु गाह्रो हुन्छ। एकैचोटिमा त हामीलाई जो कोहीलाई पनि गाह्रो हुन्छ नि त, ध्यानको कुराहरू, साधनाको कुराहरू गाह्रो हुन्छ। पहिला नै तपाईँले केही पढिराख्नु भएको छ कि ध्यान गरिराख्नु भएको छ भने माथिबाट यसो वाङलुङ दिँदाखेरि पनि ओहो, यो डाकिनीको पो अनि वाङलुङ दिनुभएको रहेछ, यसरी ध्यान गर्नुपर्ने रहेछ भन्ने कुराहरू त त्यतिखेर अब गुरुहरूबाट छर्लङ्गै बुझ्नु सकिन्छ। किन भन्दाखेरि वाङ दिँदाखेरि पनि माथिबाट चाहिँ यसरी ध्यान गर है भनेर चाहिँ बताएको हुन्छ। त्यो हामीले नबुझेको कारणले गर्दाखेरि हामीले वाङ भनेको चाहिँ खालि माथिबाट गुरुले पढेको मात्रै सुन्छौँ, अब त्यसको बुझ्दैन नि त। अहिले हो भने चाहिँ इङ्ग्लिसमा पनि बताइदिन्छ, नेपालीमा पनि बताइरहेछ। अब विदेशतिर हो भने के अरे जस्तै अब सिङ्गापुर, अब ताइवानतिर, अब चाइनातिर हो भने चाइनिजबाट पनि यसो उल्थाहरू गरिदिन्छ, ट्रान्सलेटरहरू राखेको हुन्छ त्यसरी वाङको उल्था गर्नुको लागि। त्यसरी चाहिँ अब उल्थाहरू गर्दाखेरि चाहिँ हामीले पहिल्यै बुझोस् भनेर चाहिँ तपाईँहरूले अनि प्र्याक्टिस गर्दै गर्नुभयो भने त राम्रो हो नि त।
है। अब वाङलुङ लिएर मात्रै म यो पढ्छु भनेर तपाईँहरूले सोच्नुभयो भने वाङलुङ कहिले पाउने थाहा पनि छैन, कहाँ पाउने त्यो पनि थाहा हुँदैन। त्यसैले गर्दाखेरि सुरुमा तपाईँहरूले प्र्याक्टिस गर्दै गर्नुहोस्, पढ्नु प्र्याक्टिस गर्नुहोस्। ढाकिनीको पाठहरू अस्ति मैले मेरो अर्को युट्युब च्यानलमा हालेको छु, स्याङदोङमाको चाहिँ हालेको छु। ढाकिनी पनि धेरै प्रकारको हुनुहुन्छ नि त। स्याङदोङमा चाहिँ मैले छोटोमा तपाईँहरूलाई एकदम काम लाग्ने भनेर चाहिँ हालिदिएको छु, धोक्पा पनि हालिदिएको छु है, स्याङदोङमाको धोक्पा। अनि त्योहरू तपाईँहरूले यसो प्र्याक्टिस ध्यानहरू गर्नुहोस् न ल। वाङलुङहरू चाहिँ तपाईँहरूले पछि अब पाउने बेलामा थाप्नुभयो भने राम्रो हो। अर्को चाहिँ सी गुरुङ भनेर हुनुहुँदो रहेछ। टासिदेलेक लोपेनला 2059 सालको मृग वर्ग माटो खामलाई यो वर्ष के कस्तो छ भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। 2059 सालको चाहिँ तपाईँको हेर्नुहोस् है त, तपाईँले मृग वर्ग भन्नुभयो नि, यहाँ चाहिँ मृग वर्ग नभएर चाहिँ यहाँ चाहिँ घोडा वर्ग पर्नु गएछ। अब घोडालाई मृग भन्छ कि के हो त्यो त थाहा भएन मलाई। घोडालाई मृग भन्छ भने त्यो अर्को कुरा हो, तर मृग चाहिँ यो जुन चाहिँ हामीले बुङ्गुर वर्ग भन्छ नि त, त्यसलाई भन्छ जस्तो लाग्यो मलाई गुरुङ जातिले होइन। अनि अब के अरे यो बुङ्गुर वर्गलाई चाहिँ मृग भन्नुहुन्छ भने तपाईँको यहाँ अलिकति मिलेन जस्तो लाग्यो मलाई। यहाँ चाहिँ 2059 सालको चाहिँ पानी खामको घोडा वर्ग पर्नु गएको छ। यहाँ चाहिँ तपाईँले यो राम्रोसँगले फिक्स गर्नुहोस् अनि क्वेसन गर्नुभयो हुन्छ ल। अर्को क्वेसन चाहिँ पाल्साङ तामाङ भनेर हुनुहुँदो रहेछ। फ्यापुला लोपेनला, मैले सुनेको तामाङले चाहिँ अस्ति बुद्ध जयन्ती आउनु 15 दिन अगाडि माछा मासु बार्नु र बुद्ध जयन्तीसम्म बार्नु, हामी तामाङले पछाडि बार्नु पर्दैन भन्नुहुन्छ, तर सागा दावा त लागेको नै छैन, बुझ्न सकिनँ, कमेन्ट मार्फत भनिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। तपाईँलाई कमेन्टमा किन भन्नु पऱ्यो त, म भिडियोमै भनिदिन्छु नि, सबले बुझ्नुहोस् न त। हामी तामाङले मात्रै बुद्ध जयन्तीसम्म मासु बार्ने 15 दिन अगाडिदेखि, अरूले बार्नु पर्दैन। किन चाहिँ त्यस्तो खासमा भने किन छुटाउनु भयो त? किन चाहिँ छुटाउनु भएको म त बुझ्दिनँ यो कुराहरू होइन। हो तपाईँहरूले आफ्नो आफ्नो एउटा हुँदो रहेछ, किन भन्दाखेरि अस्ति पनि सागा दावा भन्ने कुराहरू पनि गर्नुभएको छ, अब आउने पनि सागा दावा भन्ने, अब आउने चाहिँ धेरै मात्रामा चलेको, अब सबैले आउने सागा दावा चाहिँ मान्ने हो है। अब त्यो के अरे अस्ति सागा दावा मान्ने हिसाबले हो भने अस्ति बार्नु पर्यो, 15 दिन किन बार्ने, एक महिना बार्नुहोस् न। अब आउने सागा दावामा तपाईँहरूले बार्नुहुन्छ भने एक महिना बार्नुहोस् न, 15 दिन बार्दा पनि भयो। पूर्णेसम्म चाहिँ मेन हो नि त, पूर्णेको भोलिपल्टदेखि चाहिँ सागा दावा चाहिँ हो नि। फेरि यो चाहिँ बुझ्नुहोस् है त, 15 दिन मात्रै सागा दावा हुँदैन, मैले पहिलादेखि भनिरहेको कुरा हो, यो चाहिँ हामीले बुझ्नुपर्छ। 15 दिन कहिले पनि सागा दावा हुँदैन। सागा दावा भनेको चौथो महिना भनेको नि, चौथो महिना टिबेटन चौथो महिना 15 दिन मात्रै हुन्छ त, हुँदैन नि त। अनि महिना भनेको त एक महिनै जानु पऱ्यो नि त। तर हामीले चाहिँ पूर्णे सामानलाई मेन मान्ने भएकोले गर्दाखेरि सागा दावाको 15 दिनभित्रमा नै सागा दावा सक्यो भन्ने कुराहरू पनि गर्दो रहेछ। त्यस्तो होइन, सागा दावा चाहिँ एक महिना हुन्छ, तर पूर्णेसम्म चाहिँ एकदम मेन चाहिँ हामीले मान्ने भएकोले गर्दाखेरि चाहिँ अब 15 दिन चाहिँ हामीले यसो बार्ने हो भने गरेको चाहिँ त्यो हो, नत्र सागा दावा 15मा सकिँदैन। अब यसो गर्नुहोस्, तपाईँहरूले कुन चाहिँले चाहिँ भनेको है, तपाईँले सुनेको भन्नुभयो, मैले सुनेको भनेर भन्नुभयो, तामाङ जातिले मात्रै बुद्ध जयन्तीभन्दा 15 दिन अगाडिदेखि मासु बार्नुपर्छ बुद्ध जयन्तीसम्म भनेर भन्नुभयो नि, त्यो कहाँ सुन्नुभयो त तपाईँले? सुनेर मात्रै हुँदैन। हाम्रो जातिमा चाहिँ के छ भन्दाखेरि हाम्रो मथवाली जातिमा खालि सुन्नु मात्रै खोज्ने, आफूले बुझ्नु चाहिँ नखोज्ने हो, त्यो छ कि तपाईँको। आफूले बुझ्नु पनि पर्यो, बुझ्यो भने पो बल्ल आफूलाई थाहा हुन्छ त। मान्छेको सुनेको भरमा चाहिँ तपाईँले गर्न थाल्नुभयो भने त अप्ठ्यारो पो पर्छ त हौ, त्यो छ है त। अब सागा दावा फेरि आउँदैछ, फेरि मान्नुहोस् न, फेरि मासुहरू बार्नुहोस् ल, सबैजनाले बार्नुहोस्। अर्को चाहिँ निमडोमा तामाङ, लस्सो गुरु ह्याप्पी बर्थडेमा घातक बार पऱ्यो भने कसरी मनाउने होला, कृपया भनिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। एक दिन अगाडि मनाइदिनुहोस्, पछाडि नजानुहोस्, एक दिन अगाडि मनाइदिनुहोस्, भइहाल्छ है त। नथिङ भनेर हुनुहुँदो रहेछ। लस्सो गुरु लोपेन, सागा दावामा मोलामी जान मिल्छ कि मिल्दैन, अनि अरूले दिएको खानेकुरा खानुहुन्छ कि हुँदैन भनिदिनुहोस् न भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। मोलामी जानुहुन्छ नि, सागा दावामा गएर चाहिँ अब मृतकको नाममा एक माला भए पनि ओम मानी पेमे हुँ, मृतकले चाँडो नै बुद्धत्व प्राप्त गरोस् भनेर चाहिँ तपाईँले सम्झिदिनु भयो भने लाखौँ गुणा पुण्य प्राप्त गर्छ भन्छ नि त। सागा दावालाई भूमगिरी दावा पनि भन्छ नि त। तपाईँले एकचोटि मात्रै पुण्य गरेको त्यो लाखौँ गुणा भएर जान्छ भनेर भनेको छ नि त। तपाईँले एक माला मात्रै मृतकको नाममा चाहिँ त्यसरी ध्यान गरेर चाहिँ ओम मानी पेमे हुँ गरिदिनु भयो भने लाखौँ गुणा पुण्य चाहिँ मृतकले पाउने भयो नि त। तपाईँले त्यसरी ध्यान गरेकोले गर्दाखेरि बा मृतक सट्टै अब बुद्धत्व प्राप्त गरिहाल्छ कि, यो कुरा पनि हामीले बुझ्नु पऱ्यो नि त है। एकदमै इम्पोर्टेन्ट कुरा हो यिनीहरू त। मृतकको नाममा खालि हामीले मात्रै मान्छेले मात्रै कुरा गरेर पुण्य कमाउने भन्ने कुरा त होइन नि त। मृतकको लागि पनि हामीले गरिदिनु पर्यो। मोलामी जानु पनि हुन्छ। अनि तपाईँले यहाँनिर अरूले दिएको खानेकुरा खानुहुन्छ कि हुँदैन भनेर भन्नुभएको छ नि त। यो त तपाईँहरूको आफ्नो आफ्नो विचार हो, सोच हो है। तर अब तपाईँहरूले स्वयम्भू बौद्धतिर यसो कुरा गर्नु जानुहोस्, तपाईँहरूलाई पानीको बोतल बोतल दिइरहेको हुन्छ, संस्था संस्थाले बाँडिरहेको हुन्छ नि त, पानीको बोतलहरू, जुसहरू बाँडिरहेको हुन्छ, कोही बेला यसो चियाहरू, खानेकुराहरू, डुनरहरू के केहरू बाँडिरहेको हुन्छ। त्यो त खानु पऱ्यो नि त, त्यो त अरूले दिएको नै हो। सागा दावा बेलामा उनीहरूले पनि पुण्य कमाओस् भनेर दिएको हो, पुण्य कमाउनु त दिनु पऱ्यो नि त, खानु त पऱ्यो नि त। कसैले दिँदैछ भने ओहो सागा दावा मलाई यसरी चाहिँ त्यो सागा दावाको एकदमै त्यो के अरे उसले पुण्य कमाउने एउटा प्रसाद पायो भनेर यसो सम्झेर खानुहोस् न, राम्रो कुरा हो है, त्यो गर्नुहोस्। अनि मोलामी जानु पनि हुन्छ कि हुँदैन, सागा दावामा जानुभएको झन् राम्रो हो नि त। तर आफूलाई चाहिँ अनि यो ग्रहहरू चाहिँ चलेको हुनु भएन भन्ने कुरा हो नि त। जस्तै अब लोका थुन्सुम धुन्सुम यो के अरे ग्रह चलेको बेलामा अनि मोलामी जानुभन्दा पनि मोलामी त अब जानुपर्ने कर लाग्छ, गाउँघरमा बसेको हुन्छ होइन, समाजमा बसिसकेपछि मोलामी जानुपर्ने हुन्छ, टाढोमा बस्ने भन्ने कुरा हो। टाढोमा बस्ने जानु त पर्ने कर लाग्छ हामीलाई, नजाउँ भने पनि हुँदैन है। त्यसैले गर्दाखेरि अलिक टाढोमा बस्ने भन्ने कुरा हो, त्यो हो। अब यो भिडियोमा मैले यति चाहिँ बताएँ तपाईँहरूलाई। भिडियो चाहिँ तपाईँहरूले सबै हेर्नुभयो होला भन्ने ठुलो आशा राखेको छु। जहाँबाट पनि हजुरहरूले भिडियो हेर्नुहुँदैछ, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। हजुरहरूलाई सधैँ नै गुरु रिम्पोछेले आशीर्वाद दिइरहनु, हजुरहरूको परिवारमा सुख शान्तिले छाइरहोस्। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहेँ। हस् त, धन्यवाद।